एसआरपी भ्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ यहाँहरूले के हेर्दै हुनुहुन्छ, के के कार्यक्रम होला भनेर थाहा पाइसक्नु भएको छ र म पनि सरिक थिएँ आजको जुन यो उपामा नेसनल अवार्ड कार्यक्रममा। र आज कसमजीलाई चाहिँ म आफैले पहिलोचोटि इन्टरभ्यू लिँदैछु होइन। कस्तो लागिरहेको छ कसमजी?
ए मजा लागिरहेछ एकदम। Thank you so much अवार्डको लागि, मिठो गीत लेखिदिनु भएको लागि।
हो हो हो, कुन गीतबाट पाउनुभयो? मिठो गीत त लेख्नु भन्नुभयो।
किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमै हिर्कायो,
यसको एक टुक्कासहित सुनौँ न यसको।
तिम्रै काख होस् मृत्युको खेलसम्म, सासले शरीर नछोडुन्जेलसम्म। किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमै हिर्कायो, तिम्रै यादले मुटुमै हिर्कायो।
आहा, यो गीतबाट तपाईँले अवार्ड पाउन सफल हुनुभएको छ। अवार्ड एकचोटि सबैले देखाइदिनु त हाम्रो दर्शकहरूलाई। आहा, कति मिठो माइकसहित। अब यसमै गाउनुहोस् है। अनि पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
यस्तै अवार्ड लिने, घर लाएर थन्काउने, गीतहरू गाउने, लाइभ दोहोरीहरू गाउने, अनि प्रोग्रामतिर यताउता हिँडिरहने, यस्तै यस्तै छ।
आहा, हो। अनि आज चाहिँ यो अवार्ड लिने अवसर तपाईँलाई प्रदान भएको छ।
हजुर,
तपाईँको गीत पछि समयमा तपाईँको च्यानलमा हाल्दाखेरि पनि कति कति लगभग कतिले हेर्नु भएको छ? मैले त पछि समय हेरेको छैन।
6-7 लाखले हेर्नु भएको।
हो, ल यहाँलाई बधाई छ। अनि यो अवार्ड पाइरहँदाखेरि तपाईँले अब भनौँ नेसनल बेस्ट अफ न्यू सिङ्गरबाट पाउनु भएको छ है।
हजुर
अनि तपाईँलाई यो जुन अवार्ड लिन गइरहँदाखेरिको त्यो भिडियो मैले हजुरको क्यामेरामा पनि कैद गरिदिएको छु।
हजुर,
त्यो गइरहँदाखेरि तपाईँलाई त्यो भनौँ न अनुभव हुन्छ नि।
एकदम रमाइलो लाग्यो, किनकि मैले फर्स्ट अवार्ड लिएको थिएँ लाइभ दोहोरीबाट।
आहा
त्यो लिँदा चाहिँ म जान पाएको थिइनँ, इन्डियामा भएको थियो।
आहा आहा
अहिले आफ्नै देशमा अनि चलचित्र बोर्ड काठमाडौँमा हामी अहिले चाबलीमा छौँ।
आहा आहा, हजुर।
यहाँ आएर टक्क आफ्नै हातले अग्रजहरूको हातबाट चाहिँ अवार्ड लिँदा मलाई एकदम मन परिरहेको छ अनि एकदम ऊर्जा थपिए जस्तो भएको छ कि।
अनि तपाईँले जुन ऊर्जा थपेको जस्तो छ भन्नुभयो होइन, त्यो अवार्ड लिन जाँदाखेरि तपाईँ अलिकति त्यो एक्साइटेड पनि एकदम कति खुसीको ठाउँ थिएन क्या होइन।
हजुर,
अनि त्यो देखिराखेको थियो। अनि तपाईँले जुन
मलाई चाहिँ धेरै मान्छेहरू डराउनुहुन्छ, मलाई चाहिँ डर लागेन, किनकि यो भनेको मेरो मेहनतले, मैले आफ्नो मेहनत दिएर चाहिँ यो खरिद गरेको।
आहा आहा, हजुर हो। अनि तपाईँले जुन त्यो अवार्ड झ्याप्प समाइरहँदाखेरि तपाईँले एउटा हुन्छ नि फिलिङ्स हुन्छ नि एउटा जुन खुसीको, त्यो फिल चाहिँ कसरी अनुभव गर्नुभयो?
एकदम बहुत मजा आयो मलाई, एकदम धेरै कुराहरू जितेँ र अझै मैले यस्ता धेरै अवार्डहरू लिनेछु र अझै मेहनत गर्नेछु भन्ने एउटा मनमा चाहिँ त्यस्तो लाग्यो।
तपाईँले जस्तै यो अवार्ड लिइरहँदाखेरि तपाईँलाई के लागिराखेको छ भन्नुहोस् त?
के लाग्ने हो, मजा लागिरहेको, खुसी लागिरहेको,
तपाईँ हाँस्नुभयो है। ल, तपाईँले यो अवार्ड लिइरहँदाखेरि तपाईँको यो किन किन प्यासी मन तिर्खा गीतबाट अवार्ड पाइरहँदाखेरि तपाईँलाई चाहिँ अब अझै थप ममा केही
एकदम ऊर्जा थपिरहेको छ अनि जिम्मेवारी थपे जस्तो फिल भइरहेको छ।
आहा,
मैले अझै केही गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने मनमा चाहिँ एउटा उत्साह बढिरहेको छ, किनकि अवार्ड भन्ने कुरा एउटा योग्यताले पाउने हो।
हजुर, आहा
लाखौँ पैसा तिरेर पनि मान्छेले योग्यता छैन भने चाहिँ एचिभ गर्न सक्दैन होइन।
आहा,
मैले चाहिँ यो पाएको छु र मैले आफूले आफूलाई चाहिँ एकदम प्राउड फिल गरिरहेको छु। अनि मलाई गीत सिकाउनु हुने मेरा गुरुहरूलाई पनि सम्झेको छु, अनि यति मिठो गीत लेखिदिनु हुने हाम्रो सीतारामजीलाई पनि एकदम सम्झेको छु।
म त क्यामेरामै छु होइन। जे होस्, मैले प्रयास गरेको थिएँ यो गीतबाट हजुरले पाउनुभयो।
एकदम राम्रो लाग्यो, एकदम धेरै खुसी लागिरहेछ।
अनि यसमा फेरि भिडियो पनि हामी दुइटाले खेलेका छौँ है साथीहरू, त्यो नझुक्किने होला।
हजुर,
कसम र सीतारामको भिडियो हेर्न चाहनुहुन्छ भने कसम रानी ठकुरी अफिसियल युट्युब च्यानलमा जान सक्नुहुनेछ। यो गीतको विज्ञापन पनि गरेर मन लागिहाल्यो होइन, आफूले बनाएको गीत माया।
इन्टरभ्यू होइन, भ्लग भनौँ न।
अब यो भ्लग जस्तै हो। र अनि तपाईँलाई अब जुन अब आउँदा दिनहरूमा यो गीतबाट त पाउनुभयो, अर्को नयाँ गीत कुनै तयारी छ?
तयारी छ एकदम, 4-5 वटा गीतको तयारी गर्दैछौँ हामी, छिट्टै लिएर आउनेछौँ।
हो, भनेपछि अब चार पाँचवटा गीतका तयारीहरू छ।
हजुर,
अबको दिनहरूमा झन् अझै यो प्यासी मनभन्दा पनि उत्कृष्ट बजारमा आउनेछ भन्ने आशा गरेको छु मैले पनि होइन।
उत्कृष्ट। हजुर, हजुर, एकदम।
अनि तपाईँलाई यो जुन साङ्गीतिक क्षेत्रले दिएको अहिले यो अवार्ड लिइरहँदाखेरि यो साङ्गीतिक क्षेत्रले तपाईँलाई के दिएको जस्तो लाग्छ?
यो साङ्गीतिक क्षेत्रले मलाई एउटा बाँच्ने आधार दियो, मलाई सफलता दियो।
धेरैजनाको माझ चिनायो। अनि यो गीत सङ्गीत भनेको एउटा आफैमा एउटा दबाई हो।
हजुर।
म घरमा बसिरहँदा मलाई एकदम बोर लाग्थ्यो, एकदम चिन्ता लाग्थ्यो मलाई, म एकदम बिरामी भइरहेको हुन्थेँ। जब म गीत सङ्गीतमा लागेँ अनि मलाई त्यो रोगहरूबाट मुक्त भए जस्तो फिल भइरहेको छ। किनकि एउटा गीत सङ्गीत आफैमा स्वर्ग हो। स्वर्गमा पुग्नु भनेको मलाई चाहिँ एकदम भनौँ न एकदम बेस्ट फिल भइरहेको छ।
जे होस्, स्वर्गमा पुग्नलाई सानो मेहनतले हुँदैन होइन, एकदम कठोर कठोर र
एकदम कडा मेहनत गर्नुपर्छ र मैले विगत धेरै समयबाट मेहनत गर्दै आएको थिएँ र त्यसको नतिजा भनेको
ल
सायद हजुरले देख्नुभयो होला।
यस खुसी हुनुहुन्छ।
नमस्ते,
ल अब हाम्रो कसमजीलाई चाहिँ मैले केही कुरा सोधिरहेको छु। कसमजी अब
अब दिनुहोस्, म हजुरको इन्टरभ्यू लिन्छु, पज गर्नुहोस् त।
ल म नि आएँ है, मेरो पनि इन्टरभ्यू
अनि मेरो चाहिँ धेरै कुराहरू सोध्नुभयो, अनि मैले नि हजुरलाई चाहिँ केही कुराहरू सोध्न मन लाग्यो। ल भन्नुहोस्, हजुरले त अब यस्ता अवार्डहरू चाहिँ धेरै प्राप्त गरिसक्नु भएको छ, हजुर एकदम वरिष्ठ व्यक्तित्व पनि हुनुहुन्छ, अनि त्यसै गरी चाहिँ एकदम राम्रो सर्जक अनि राम्रो गायक पनि हुनुहुन्छ, लाइफ दोहोरीका किङ भन्न चाहन्छु म, र धेरैजनाले यही नामले हजुरलाई चाहिँ बोलाउनुहुन्छ। आज कस्तो फिल भइरहेछ त हजुरलाई बेस्ट अवार्ड लिँदाखेरि?
यो बेस्ट सिङ्गरको अवार्ड अझै लिने बेला भएको छैन जस्तो लाग्छ मलाई। म त्यो ठाउँ मैले बनाएको छैन, अझै मेहनत गर्नुपर्ने थियो भन्ने लाग्छ। र जे होस् उहाँले एउटा योग्यता ठानेर हाम्रो उपमा नेसनल अवार्डको जुन सञ्चालक समितिहरू हुनुहुन्छ उहाँलाई एकदम आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र यसले मलाई झन् बढी यो अवार्डले चाहिँ धेरै जिम्मेवारी बोध गराएको छ।
एकदम हजुर।
जिम्मेवारी थपेको जिम्मेवारी चाहिँ मैले अझै राम्रो गर्नुपर्छ गीत सङ्गीतमा। लगभग 17-18 वर्ष यो गीत सङ्गीतमा लागिरहँदाखेरि अझै बेस्ट गर्नुपर्छ भन्ने जिम्मेवारी थपेको छु।
ए
र मैले अवार्ड त्यति धेरै छ्यास्यास्ती लिएको छैन र मैले यो अवार्ड चाहिँ जम्मा दुईवटा मात्र लिएँ, चल्यो बतासाबाट एउटा र चल्यो बतासा भाग 2 राजा रानीबाट यो अवार्ड लिएको छु। एकदम खुसी छु म।
ल हजुर आफैमा पनि राजा जस्तो, हजुरको प्रस्तुति राजाको जस्तो छ, अनि हजुरका शब्दहरू एकदम राजालाई पनि मात खुवाउने एकदम उच्च स्तरको छ। यस्तै धेरै धेरै प्रगति गर्दै जानुहोस्, हजुरका आगामी दिनहरूमा एकदम धेरै राम्रो होस् अनि उत्साह थपियोस्। यसको लागि चाहिँ मेरो तर्फबाट नि धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदम यहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र मेरो नयाँ गीत आएको छ अहिले, जुन हाम्रो प्यासी मन तीर्थापछिको चाहिँ हाम्रो विराज गुरुङले गाउनु भएको छ, शान्तिशील परियारज्यूले गाउनु भएको छ। मेरो लय शब्द र मेरो अभिनय चाहना मगर अनि हाम्रो विराज गुरुङले अभिनयमा रहेको मेरो आफ्नै च्यानलमा सिताराम परियार अफिसियलमा आएको छ।
हजुर।
के अरे रातो रुमाल बैना भन्ने यो गीतलाई पनि माया गरिदिनु होला।
यो गीत पनि मैले नि हेरेको थिएँ, मेरो लागि अफर पनि आएको थियो, मैले अलि सकिनँ बिरामीको कारणले गर्दा।
एकदम एकदम मैले यसमा
अनि एकदम राम्रो बनेको रहेछ, मैले हेरेँ सबै कुराहरू। अनि
यो गीतको भिडियोको लागि मैले कसमजीलाई पनि मैले अब भनौँ न हाम्रो लाइफ जोडीमा एउटा जोडीको चाहिँ रहँदाखेरि भिडियोमा पनि अझै जोडी भन्दाखेरि उहाँ एकदम बिरामी हुनुहुन्थ्यो, ताकि उहाँले ओके गर्नुभयो, तपाईँले ओके भन्नुभएको थियो, तर भोलिपल्ट झन् गाह्रो भएर तपाईँ हस्पिटल भएर आउनुभयो।
हजुर होइन, मैले त ब्यागमा ड्रेसहरू पनि रेडी गरिसकेको, अनि भोलिपल्ट चाहिँ मेरो अवस्था एकदम नाजुक भएर हस्पिटलको बेडमा थिएँ। त्यो बेला हजुरले बुझिदिनु भयो, त्यसको लागि चाहिँ एकदम हजुरप्रति आभारी छु। र अनि हजुरको साथ चाहिँ यसरी नै साथ दिइरहनु होला, हजुरले धेरै माया गर्नुभएको छ मलाई। अनि मसँग जोडिरहँदा अनि मसँग सहकार्यहरू गर्दा हजुरलाई कहिले असहज हुने त्यस्तो केही भएको छ कि एकदम खुसी हुनुहुन्छ?
होइन, म त यस्तो एक नम्बरमा सबैभन्दा ठुलो हृदय सफा हुनुपर्छ।
हजुर
हजुरको मैले पाउसम्म सकेको छु। अब यति भएपछि हाम्रो सम्बन्ध के छ भनेर खुलाउनै पर्दैन।
हजुर
हामी एउटा पारिवारिक सम्बन्ध, एउटा चेली माइतीको सम्बन्ध छ र तपाईँबाट कहिलेकाहीँ झनक्क रिसाउनुहुन्छ, त्यतिखेर चाहिँ चित्त दुख्छ है।
हजुर हजुर
के अरे यसो गर्नु भने म त यो त गर्दिनँ, त्यो बच्चा जस्तो क्या, मलाई कस्तो लाग्छ नि मेरो त्यो छोरी रिसा जस्तो लाग्थ्यो कि, कसम रिसा बच्चापन छ अझै पनि कसम रानीमा चाहिँ।
हजुर।
अनि जो होस् मलाई काम गर्न असहज केही पनि छैन, किनकि सबैभन्दा ठुलो आफ्नो मन राम्रो भएर आफू सधैँ भएपछि असहज केही पनि हुन्न, असम्भव पनि केही हुन्न।
होइन के यस्तो अब युट्युबमा आउने कुराहरूमा चाहिँ सकेसम्म मान्छेले राम्रो राम्रो कुराहरू मात्रै भनिदिन्छ, अनि हजुरले चाहिँ मेरो कमजोरी पनि केलाइदिनु भयो, यसको लागि चाहिँ धन्यवाद। मैले सुध्रिने मौका पाएँ, आफ्नो कमजोरीलाई चाहिँ सुधार्ने मौका पाएँ।
यस्तो के अरे जसले भलो ठान्छ उसले प्रशंसा मात्रै गर्दैन, गाली पनि गर्छ अनि कमजोरी पनि भन्ने गर्छ होइन।
एकदम एकदम।
यदि म हजुरको शत्रु हुन्थेँ, ए कसम रानी पर्फेक्ट भनेर तपाईँले उचालेर झन् माथि लगेर तपाईँलाई झन् तल झार्ने काम गरिदिन्थ्यो क्या होइन। त्यो कारणले गर्दाखेरि अब एकदम धन्यवाद।
हजुर ल, अब कुरा भनेको कुरा र कुला, कुरा र कुला भनेको जति लम्बायो त्यति लम्बिन्छ अरे।
हजुरको कमजोरी भनेको त्यस्तै हो, त्यति लम्बिन्छ। यहाँलाई पनि धन्यवाद। अब एउटा क्यामेरा हजुरपट्टि घुमाउँछु म, एउटा गीत हजुरको आवाज सुन्छु अनि एन्ड गर्छु है।
अँ ए ल ल हस् ल।
ल आउनुहोस्, गाउनुहोस् त, हाम्रो राजाले खिचिदिनुहुन्छ। ल एउटा गीत गाउनु।
मेरो जुनबाट चाहिँ मैले अवार्ड लिएँ त्यही गीत चाहिँ गाउन चाहन्छु। किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमा हिर्कायो, जब सानो तिम्रो याद आउँछ अरूसँग बोल्न नि झ्याउ लाउँछ। किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमा हिर्कायो, तिम्रै यादले मुटुमा हिर्कायो। Thank you.
Thank you, धन्यवाद।